नै होस्। यहाँ हेर्नु न मासु काटेको बिचरा त्यो नयाँ भाइ रहेछ है साथी। यस्तो यस्तो मासु पठायो भने त मार्छ नि मान्छेलाई होइन, पिस पिस गर्नुपर्ने। हेर्नुहोस् त, वा राम्रो भयो नि है। के भाइ यसलाई अन्डा राखेर खाएछ है, आफ्नो भात खाएर उसको
हो रे।
निली। नयाँ साथीहरू आउनु भएको छ यस समय भने चाहिँ कृपया लाइक, सब्सक्राइब र के भन्छ एउटा कमेन्ट चाहिँ छोडेर अनि बेल आइकन प्रेस पनि गरेर जानु होला। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई सलना राई टुवेल युट्युब च्यानलमा एकदम धेरै धेरै welcome छ, welcome गर्न चाहन्छु। अनि के छ हजुरहरूको खबर? हिजो आज के गर्दै हुनुहुन्छ? अनि सन्चो कुशलै हुनुहुन्छ साथीहरू? अनि विशेष विशेष गरी आज चाहिँ भने हाम्रोतिर साथीहरू सोलुखुम्बु सलेरीको मौसम चाहिँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ है। पानीहरू पर्दै रोक्दै पर्दै, अघि बिहान पनि एकसारा झ्याम्मै पानी आयो अनि रोकिएको छ अहिले चाहिँ। अनि फेरि दिनहरू चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस् त, पुरा त्यस्तो राम्रो दिनहरू चाहिँ छैन है। तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा दिनहरू बिग्रेर है यस्तो छ। पानीहरू सायद त मजाले पर्छ होला आज जस्तो छ है। हेर्नुहोस् त दिनहरू बिग्रेको छ। अनि यस्तै छ यताको मौसम त। अनि हजुरहरूकोतिर के कसो छ है साथीहरू? अनि यस समयमा चाहिँ म चाहिँ भने यहाँ सब्जीबारीमा, मेरो सानो सब्जीबारी छ है, ठुलो छैन, अनि यहाँ आइपुगेको छु साथीहरू। म चाहिँ आजको चाहिँ विशेष गरी भिडियो हेर्दै गर्नुहोला हजुरहरू सम्पूर्णले। यदि कोही नयाँ साथीहरू यस समयमा सलना राई टुवेल युट्युब च्यानलमा उपस्थित हुनुभएको छ भने कृपया लाइक र सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नुहोस् ल, अनि नोटिफिकेसन पनि अल गर्नुहोला भन्न चाहन्छु। ल साथीहरू, ढिला नगरिकन म चाहिँ कहाँ आइपुगेको छु भनेर हेर्नुहोस् है त। हेर्नुहोस् त साथीहरू, म चाहिँ भने सागबारी लसुनबारीमा आइपुगेको छु। म चाहिँ एउटा चाहिँ लसुनको बोट उखालेर लैजाउँ भनेर है म चाहिँ यहाँ आएको। अनि हेर्नुहोस् त, त्यस्तो ठुल्ठुलो फलेको चाहिँ छैन, मसिनो मसिनै छ है। हेर्नु सक्नुहुन्छ है तपाईँहरूले, त्यस्तो अलिक फल्ने बेलै पनि होइन होइन। एक बोट चाहिँ यही बोट भए पनि लानु पऱ्यो है म चाहिँ आज। यी हेर्नुहोस् त, यी फलेको छैन है, बोटमा तल उ चाहिँ लागेको छैन। ल मैले पानी पनि बसाइसकेँ है त। अब यो तातिएपछि उम्लेपछि अनि बान बसाउने हो। ल साथीहरू, म चाहिँ बजार पनि गएर आएको है। एकछिन बजार गएर आउनु पनि त अलिक सामानहरू सकिएको थियो। आजको खाजा चाहिँ अब के रहेको छ भन्ने तपाईँहरूले थाहा पनि पाइसक्नु भयो होला। मैले लिएको छु हेर्नुहोस् त, हरियो खोर्सानी है। तपाईँहरूको कसलाई मनपर्छ यही खाले रहेछ बजारमा, अनि मैले चाहिँ यही खाले लिएर आएको छु हरियो खोर्सानी। अनि त्यहाँबाट यहाँ अलिक टमाटरहरू पनि सकिएको थियो कि साथीहरू, प्याज यो खाले लिएको छु है मैले। हेर्नु देख्न सक्नुहुन्छ यो प्याज। अनि त्यहाँबाट यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ भने चिकन है, मैले चिकन आधा केजी लिएर आएको। अनि यो रह्यो टमाटर। टमाटर चाहिँ मलाई एकदम मन पऱ्यो है साथीहरू, यस्तो राम्रो रहेछ है। हेर्नुहोस् त, एकदमै राम्रो टमाटर चाहिँ मैले लिएर आएको छु। अनि साथमा यो थुक्पा पनि लिएर आएको छु। भनेपछि आजको खाजा चाहिँ थुक्पा रहेछ भनेर हजुरहरूले थाहा पनि पाइसक्नुभयो है। ल साथीहरू, यति लिएर आएको छु। अब चाहिँ म यिनीहरू सबैलाई चाहिँ म टक्क बनाउने छु है त। ल साथीहरू, म चाहिँ कुकर लिएर पनि मेरो किचनमा चाहिँ म आइसकेँ है। अब चाहिँ यो रह्यो तातो पानी होइन, म चाहिँ बसाउने छु है साथीहरू। सरर तातो पानी लगाएको। ल मजाले यो चाहिँ उम्लिएछ है त साथीहरू, हेर्नु सक्नुहुन्छ तपाईँहरूले है, बक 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 उम्लिएछ यो भित्र है। हेर्नुहोस् त कस्तो मजाले उम्लिएछ है। ए देख्नुभयो त। अब चाहिँ म मजाले यसमा थुक्पा लगाइदिन्छु है त। यो हाफ पनि थियो अस्ति, आधा चलाइराखेको, यो हाफ पनि म लगाइदिन्छु। अनि यो फुल छ है, यो पुरै छ, यसलाई पनि थोरै यसको आधा चाहिँ लगाइदिनु पर्ला है। ल यति भए आज हामीलाई पुग्छ होला भन्ने मलाई लागेको छ है। कस्तो हुन्छ हेरौँ साथीहरू।
आज चिकनको सुप हैन, चिकन भन्दैन, ब्रोइलरको मासुको सुप म बनाउँदैछु। हेरौँ अब कस्तो हुन्छ है। अब यसलाई चाहिँ सरर चलाइदिने हो यसरी है, यसरी सरर। मैले चाहिँ यसरी बनाउने गर्छु। हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ त साथीहरू? ल साथीहरू, यसमा चाहिँ तपाईँहरूले यस्तै मनपर्छ भने यस्तै राख्दा नि हुन्छ, तर म चाहिँ अलिक यसलाई पहेँलो पहेँलो होइन होस् भनेर म चाहिँ थोरै यहाँ नै बेसार एड गरिदिन्छु है त साथीहरू। ल अब यसलाई मजाले चलाइदिने हो। खासै धेरै पहेँलो नि राम्रो हुँदैन होइन। अनि पहिला पहिला के साथीहरू, हिजो आज आउँछ आउँदैन त्यस्तो थुक्पा मैले देखेको थिइनँ, ए छुइनँ हिजो आज। तर पहिला पहिला चाहिँ नि साथीहरू आउँथ्यो है, त्यो पहेँलो खाले यो कलरै लाउनु नपर्ने होइन, त्यस्तो खाले थुक्पाहरू पनि आउँथ्यो पहिला। मसिनो त्यो 25 रुपियाँ गोटा कि यस्तो कस्तो हुन्थ्यो हौ, त्यो सानो सानो हुन्थ्यो। त्यो चाहिँ साथी र म हामी दुईजना चाहिँ कोठामा बस्थ्यौँ पढ्दाखेरि। अनि त्यो चाहिँ हामीलाई ठिक्क पनि हुन्थ्यो क्या, ठिक्क दुईवटा ल्याउँदाखेरि पुग्थ्यो। अनि हामीले चाहिँ त्यो धेरै हामीले चाहिँ चलाउने गर्थ्यौँ कि। अलिकति तेल पनि म लगाइदिन्छु है, नपोखियोस् भनेर। यो चाहिँ भरे
मम्मी, यो पनि
ल ल गर्छु भने गर न। ल साथीहरू, अब यति भएपछि सट्टै छोपिदिने हो। अब चाहिँ आफै पाक्छ। भने मेरो ठुलो मान्छेले मलाई सघाउँदैछ, हेर्नुहोस् त। यो केलाउन, प्याज केलाउनलाई मम्मी सघाएको हो। Thank you छोरो। ल ल, मम्मी सघाउने भएको छ। मैले चाहिँ यो लसुन अनि यो प्याज है, अनि यो चाहिँ धोएर चाहिँ रेडी गरिसकेँ, सफा बनाएर पनि। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यता यहाँ चाहिँ प्याज र यो चाहिँ ठुलो खाले प्याज भयो, यो चाहिँ अर्ग्यानिक होइन, यतै फलेको प्याज, यो पनि यता नि फल्छ होइन। अनि चाहिँ मैले चाहिँ बजारबाट लिएर आएको। अनि गोलभेडा मैले चाहिँ अब यिनीहरू सबै मिलाएर काट्न लागेको छु है त। यसले पनि कस्तो आँखामा पर्छ है, हरर आँखा पोल्दो रहेछ हौ। यो भित्र चाहिँ साथीहरू यस्तो पनि भइसकेछ, हेर्नु त, यस्तो पनि भइसकेछ है। यो के के हो, के के यो बजारको सामानहरू है। अनि हजुरहरूकोतिर कस्तो छ हौ मौसमहरू, पानी परेको छ कि छैन? हाम्रोतिर त पानी परेर है यस्तो बिजोग छ। अहिले नै पुरा बर्खा जस्तो भइसकेको छ है, पुरा मध्य बर्खा जस्तो पुरा। यो लेकमा चाहिँ फेरि है हिउँहरू पुरा हुँदै आउने के, अनि बर्खा जस्तो भएको छ यतातिर चाहिँ। यस्तै छ साथीहरू। अब आज ढिलो ढिलो पनि हुन लाग्यो है, जहिले पनि छिटो गर्छु भन्यो, बजार गए एकछिन होइन, घरको सरसफाइ यताउता गर्दा ओर्दा नै जहिले नि यस्तै हुन्छ कि। टाइममा रेडी गर्छु भन्दा भन्दै अहिले फेरि आइपुग्नुहुन्छ होला। कस्तो यो फेरि प्याजले चाहिँ यति छिटो आँखा पोल्दैन मेरो चाहिँ है, छिटो आँखा पोल्छ। रेलगाडी भन, रेलगाडी सर छुक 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 त्यो हो।
रेलगाडी, रेलगाडी, रेलगाडी,
ए आजकलको नानीहरूसँग खेल्नु है, उनीहरू नै आउँछ बढी।
रेलगाडी,
यसलाई चाहिँ कता राखौँ, अर्कै बटुकोमा राखौँ होला है, तर यो यता गरेर राख्दा नि हुन्छ।
रेलगाडी, चुक चुक
छुक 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 भन्नु कसले सिकाउँछ
पैसा चुक चुक चुक।
हो साथीहरू? यो मासु चाहिँ नि, यो मासु चाहिँ अघि बिहान काटेको कुखुरा रहेछ होइन, यो ब्रोइलर चाहिँ बिहान काटेको रहेछ। अनि त्यो भएर यो चाहिँ अलिक यो फ्रिज राम्रो नभएको च्याप च्याप पनि हुन्छ। फेरि त्यो काट्ने भाइ चाहिँ रहेनछ के, त्यहाँ मासु जुन भनौँ पसले चाहिँ रहेनछ, अर्कोले भाइले काटेको हेर्नु न पुरा यस्तो काटिदिएको छ मासु। मलाई चाहिँ फेरि खास चाहिँ त्यस्तो कम्प्लेन गरिहाल्नु मन लाग्दैन है। अनि हेर्नु न, मैले त्यहीँ नै मासु त देखिरहेको थिएँ, उसले काट्नै जानिरहेको थिएन के।
साथी छोडिरहेको रहेछ, हेर्नु न मासु काटिदिएको है, मलाई पिस बनाइदिएको त। यसलाई चाहिँ म पिस पिस बनाउँदैछु। म चाहिँ त्यस्तो साह्रो है गनगन गर्नु, मान्छेसँग रिसाइहाल्नु, रिसाउनु चाहिँ मन लाग्दैन कि। म थपक्क बोकेर आएँ है। अनि बरु घरमै गएर काट्छु। बिचरा उसलाई नि हेर्नु न मासु पुरा यस्तो भएको छ, हेर्नुहोस् त, किचिक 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 भएर काट्नु नजानेको नि त यो, काट्नु नजानेर। त्यो भाइ चाहिँ फेरि त्यो मासु नै त्यो पसले भाइ चाहिँ बनाउनु गएको रहेछ कि कुखुरा। अनि त्यो अर्को साथी बसिरहेको रहेछ, बिचरा उसले पनि जान्दै नजान्दै दिनु त दियो, तर उसले एकदम मासु चाहिँ सबै किचियो के। मेरो श्रीमानले देख्नुभयो भने रिसाउनुहुन्छ होला मलाई। अब हेर्नु न यस्तो यस्तो गरेर काटेको छ, कोही यस्तो छ है, कोही यत्रो छ, यस्तै नै होस्। यहाँ हेर्नु न मासु काटेको, बिचरा त्यो नयाँ भाइ रहेछ है साथी, यस्तो यस्तो मासु पठायो भने त मार्छ नि मान्छेलाई होइन, पिस पिस गर्नुपर्ने। अनि यस्तो मासु पठाएको छ आज मलाई, अनि म पनि लिएर आएँ है। अब के रिसाइराख्नु होइन, अब यहाँ लिएर काट्दाखेरि भइहाल्छ भनेर। तर मासु चाहिँ बिचरा कचक किचिक पारिदियो कि उसले काट्नु नजानेर। अघि बिहान काटेको रहेछ यो कुरा चाहिँ, आलो आलै छ मासु चाहिँ। त्यो अब त्यो सदाको भाइ भए त चटचट मिलाएर काटिहाल्नुहुन्थ्यो होइन, पसले भाइ भए त। अब साथी रहेछ, अनि थुक्पामा लाउने मासु दिनु न अलिक छातीपट्टिको भनेको पखेटा मात्रै लगाइदिन खोजेर, हड्डी हड्डी पखेटा मात्रै लगाइदिनु खोजेर, त्यस्तो हुँदैन नि, थुक्पासँग खाने अलिक राम्रो लगाइदिनु न भनेर लिएको है। फेरि बिचराले काटेको हेर्छु, मेरो चित्तै बुझ्दैन, डङ डङ काट्छ, हात कमाउँदै अलिअलि है। पुरा मासु त हेर्नु त नि यस्तो छ मासु, थुक्पासँग कसरी खानु यो काटेको मासु। त्यही भएर यहाँ लिएर म चाहिँ फेरि किन आउँदैछु। माथि अङ्कलले काटेको, अङ्कलले काट्नु नजानेर यहीँ मम्मी बनाउँदैछु, यो ढिलो भइसक्यो कुन्ताको। अब यसलाई मजाले एकचोटि धुने हो, अनि मसिनो पिस चाहिँ पार्नु चाहिँ खोजेको है। चाहिँ मैले निकाली पनि सकेको छु है। त साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो? मैले चाहिँ हल्का कलर लगाएको यतिको बसेछ है, मलाई चाहिँ राम्रो लाग्छ। अनि यति अलिकति चाहिँ बढी झन्झनै बढी पाकेछ है साथीहरू। अनि ल साथीहरू रेडी भयो है थुक्पा चाहिँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ है, मैले चाहिँ यतिको मसिनो मसिनो पारेर मासुको पिस चाहिँ बनाइदिएको छु। हेर्नुहोस् त यतिको बनाइदिएँ। अब अनि यता चाहिँ यी सब्जीहरू काटेर सबै रेडी गरेँ। यो दुईटा चाहिँ बढी भएको है, यो चाहिँ म राख्नेछु। कहाँ गयो हौ? धेरै तेल पनि राम्रो हुँदैन हौ, यति नै होस्। ए नजाऊ न, ल ल गुड बेबी भएर बस्ने ल। ल साथीहरू यसरी यो चाहिँ के भन्छ दुहेकोले गर्दा पानी आएको है। अलिअलि बेसार लगाइदिउँ। ल साथीहरू अब चाहिँ सबै अघि काटेको मसलाहरू लाउँदाखेरि हुने भएछ है। यो चाहिँ पानी होइन, यो चाहिँ तेल हो। हेर्नुहोस् त, यी ओहो हो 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 है। ल साथीहरू अब चाहिँ मैले लगाएँ यो काटकुट गरेको कुराकानीहरू। ल यो चाहिँ अगाडि नै लाउँदा पनि हुन्थ्यो, प्याजहरू चाहिँ मैले चाहिँ फेरि यसरी नै लाउने गर्छु प्रायः जसो, तर अगाडि नै लाउँदा नि हुन्छ है। लाउन चाहिँ तेलमा आफ्नो इच्छा अनुसार यसरी चट्टै लगाइदिएँ है। अब यसमा यो पनि यो पाकिसकेको छ नि त मासुहरू, त्यही भएर मैले यो पनि लगाइदिएँ है त। टमाटर लगाइसकेँ मैले। ल अब यसलाई एकछिन छोपिदिउँ है त, एकैछिन। ल साथीहरू यत्तिको भएछ है। यसलाई हल्का चलाइदिन्छु म। अनि अब चाहिँ म यो लगाइदिन्छु है त। यो धेरै हुन्छ जस्तो लाग्यो मलाई है, यति नै ठिक्क हुन्छ होला है साथीहरू। ल मैले चाहिँ यति लगाइदिएँ है। हेर्नुहोस् त, वा राम्रो भयो नि है।
आफैले के भन्छ, आफैले बनाएको आफै नै वाउ भन्दै बनाउँदै परिए त म त। ल अब यसलाई फेरि एकछिन छोपिदिने। अब चाहिँ एकैचोटि एकछिनमा अलिक पाकेपछि उगार्ने है त। ल ल अब यतिको भयो। अब यो चाहिँ धनियाँको मैले दाना चाहिँ काटेको थिएँ, के अरे पिसेको थिएँ त्यो है साथीहरू। यो चाहिँ थोर थोरै मात्रै एड गरिदिन्छु है म। मेरो श्रीमानलाई चाहिँ अजिना धेरै मनपर्छ है, म चाहिँ नखानु भन्छु, के गर्नु मान्नुहुन्न। मलाई चाहिँ लगाइदेऊ है लगाइदेऊ भन्नुहुन्छ, त्यही भएर मैले चाहिँ लगाइदिएको है त। अब चाहिँ सुप लगाइदिने है त साथीहरू। सुप चाहिँ अब एक कराई नै खाने हो है। बाहिर साथीहरू अहिले चाहिँ एकदम झरी आइरहेको छ है, पानी परिरहेको छ। तपाईँहरूले अहिले साउन्ड पनि आइरहेको होला, सुनि पनि राख्नुभएको होला। बाहिर चाहिँ एकदम पानी आइरहेको छ है। ल साथीहरू हेर्नुहोस् त कस्तो मजाले सुप उम्लियो, रेडी भयो अब है। ल साथीहरू थुक्पा चाहिँ मैले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पस्की पनि सकेँ, सबैले पस्केर यति रहेको छ है। यहाँ मेरो छोरालाई चाहिँ हतार परेर ऊ खान पनि थालिसक्यो। ए एकछिन नगर न, अहिले खाने होइन अब। ल साथीहरू हाम्रो थुक्पा चाहिँ आज यस्तो बनेको छ है, हेर्नुहोस् त रेडी भइसकेको छ। अब हामी चाहिँ सबैले खानेछौँ। हजुर मासु हो, खाऊ न, बिस्तारै खाऊ, अलिअलि हड्डी पनि छ नि अनि।
सानो पनि छोरा।
हजुर यो कान्छा छोरा, यो जेठा अङ्कल।
ए
तपाईँ खाइदियो
आदि।
दादा?
यो रेल त माथि काम गरेको छ ढोल।
पकाउनु चाहिँ नपकाऊ, खानु चाहिँ पाइन्छ।
मम्मी, त्यो कराई छ त मम्मीको, त्यो हामीले चारो सोध्ने कराई छ त, हो त्यसमा मैले 90 चोटि माटो।
यसपालि चाहिँ तिमीले पनि पहिलोचोटि काम गर्यौ नि, ल त्यसरी काम कहिले गराएको थिएन।
बानी हो।
काम गर्नुपर्छ नि, अवतार केटा मान्छे हो, यत्रो अब 12 वर्ष भइसक्यो।
तिमीसँगैको यहाँ हेर।
म भन्दा 2 वर्ष अनि 2 क्लास ठुलो। सेम।
तर अङ्कल धेरै बढ्नुभएको नि रेल।
म त उहाँ हेर्दा त पहिलोचोटि नै 17 वर्ष जस्तो लागेको। कस्तो मजाले उहाँको हाइट भएर नि मम्मी। हाम्रो क्लासमा पनि सबिन भन्ने छ, ऊ पनि 14 वर्ष, तर उहाँभन्दा कम मेरो हाइट चाहिँ। तर क्लास चाहिँ यही क्लास चाहिँ।
हिजोभन्दा त दिन खुल्यो नि आज। हिजो जति हो भन्दा काप्तीको पानी आएको थियो त।
हिजो दिनभरि पानी परेको थियो, बेलुका टाइममा एकछिन।
खुल्यो है अङ्कल, खुल्यो जस्तो गर्यो।
उहाँ जानु भएन, अरे छिटै जान्छ है, त्यही भएर
खाजा अनि खाजा खानुभयो कि भएन उहाँ?
नखाने भन्नुहुन्छ।
खानै परेन। 5 बजी पूजामा जाने चालु भएको छ।
ए त्यही भएर अलिक भुँडी ठुलो।
पूजामा त खानु पाउँदैन होला है खानेकुरा।
पाउँदैन, त्यही प्रसाद मात्र हो।
प्रसाद चाहिँ राम्रै पाउँछ होला नि फेरि है।
प्रसाद त
त्यही दिलेको मात्रै हो नि।
ए यहाँ ए के को रहेछ अङ्कल पूजा?
दिल्लीकोमा
त्यो घर पूजा नै हो,
फेरि पैसा लगेर जानुपर्छ होला।
पैसा लानुपर्छ नि।
पैसा त पूजामा त लान्छ नि।
कुरो उस्तै छ भयो।
पल्लो छोरी त्यो चक्रेदेखि अस्ति पूजाको पूजा निरन्तर त।
दाईको मासु तान्दैछ।
यसले चाहिँ खालि यसरी राख्छ नि, त्यसरी नराखिदेऊ न।
दिल हुने बेला चाहिँ भाग्नुपर्छ।
मिजी उ त्यहाँ दाईको मासु रहेछ नि भन्दै यसको चाहिँ बानी नि त्यो उहिले किट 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 गरेर राख्थ्यौँ हामी, त्यो खाने छ के ऊ त्यसको चाहिँ बाङबुङ खान्छ नि, अर्को पनि भाग यसरी चोरेर खाइहाल्छ। एकचोटि के भाइ यसले अन्डा राखेर खाएछ होइन, आफ्नो भाग खाएर उसको
हो रे।
निली यो कान्छाले त्यो गर्छ है, उसको नि राख्दैन, कामको पनि खान्छ। आज यसलाई चिसो लागेछ हेर्नु, हिजो सिगानहरू आइरहेको छ नि।
ठिक छ। अलिक त्यो हड्डी अझै मजाले खाऊ है, यो मेरो कान्छ कति गेन छ। हड्डी एउटै बिना मासु त एउटै राख्दैन।
निरु ए तिमीले यसरी राखेको दाजु त रुँदा रुँदा रुएर आउने होइन, बुढीमा पुगिहाल्यो। त्यस्तो हुन्छ क्या, त्यसरी नराख्नु, खालि राख्छ अलिअलि अलिअलि गरेर खानु खोज्छ यसले चाहिँ। उनीहरूले चाहिँ आफ्नो सकेर नि फेरि भ्याइहाल्छ। यताले छोरा सबै ऊ सुँगुरलाई चार्ज लगाउनु पर्छ भाइ। अब मेरो काम मजाले अगायो छोरो, आज काम धेरै गरेको छ मेरो छोरोले।
मजाले आगा।
ल है राम्रोसँग काम गर, बिस्तारै गर्नु है, पहिलोचोटि तिमीले काम गरेको गाह्रो हुन्छ, अरूहरू पो बानी भएको हुन्छ, तिमी बानी भएको छैनौ, उनीहरू गरे जस्तै गरी नगर्नु ल, बिस्तारै बिस्तारै गर्नु, अब सघाउने त हो तिमीले त।
मम्मी म पनि लगाउन।
ल ल तिमी चाहिँ अनि के हो यस्तो खाएको खाएको, यहाँ एउटा हड्डी बेचेछ, यसले चाहिँ हड्डी पनि धेरै मनपर्छ। ल ल राम्रो खाऊ ल। ल साथीहरू सबैजना खाजा खाएर आफ्नो आफ्नो काममा निस्की पनि सक्नुभयो होइन। अब चाहिँ म चाहिँ भने घरमा सरसफाइहरू गर्नुपर्ने छ, फेरि बेलुकाको खाना पनि तयारी गर्नु पर्यो होइन साथीहरू। यस्तै छ अब घर बुढीको काम, घर गृहिणीको काम होइन। अब जति काम गरे नि सक्दैन साथीहरू, जति अत्तालिए जति गरे पनि यो घरको काम, यो भात पकाउनु, खानु अनि सरसफाइ गर्नु, यो काम चाहिँ कहिले जिन्दगीमा आफ्नो प्राणले शरीरलाई नछोडिन्जेल होइन रहिरहने कार्यहरू हुन्। त्यस कारणले गर्दा अब चाहिँ साथीहरू म पनि तपाईँहरूसँग आज चाहिँ म छुट्न छुट्न लागेको अवस्था हो। अनि के छ हजुरहरूको खबर भन्दै गर्नुहोला। अनि आजको के भन्छ थुक्पा चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूले यसो हेर्नुभएको भरमा है। अनि मेरो श्रीमानले चाहिँ आउनु बित्तिकै हतार उहाँले चाहिँ भन्नुभएको थियो नि त, आज चाहिँ बुढी चिकन खानु के भन्छ मासुमा थुक्पा खानु पानी हुन्थ्यो भन्दै हुनुहुन्थ्यो क्या। अनि यसो सम्झेँ अब यस्तो दिनहरू पनि बिग्रिरहेको, झरीहरू पर्दै फेरि घाम लाग्दै, अहिले फेरि घाम लागिरहेछ साथीहरू। अघि कस्तो पानी परेको है, कस्तो मुसलधारे पानी आएको थियो, एकछिन फेरि अलिक घाम लागेको छ क्या। दिनहरू यस्तै नै भइरहेको छ होइन, हिजोभन्दा चाहिँ आज अलिक उग्रेको छ, त्यस्तै छ दिनहरू, जे जसो भए पनि यस्तै ठिकै छ। अनि त्यसकारण मैले चाहिँ मेरो श्रीमान पनि धेरै खानु मन भएको कारणले गर्दा अनि गएर चाहिँ मैले हाटबाट होइन लिएर आएँ ब्रोइलरको मासु, अनि बनाएर दिएँ। अनि उहाँहरू चाहिँ आएर एकैचोटि यसरी उगार्नुहुन्छ कि, अनि ओहो हो हो गर्दै अन्त हाँस उठेर बच्चा जस्तै लागेर है ओहो भनेर चाहिँ खुसी हुनुभएको क्या। अनि मलाई पनि खुसी लाग्यो। ल साथीहरू यस्तै छ। अनि आउने के भन्छ भ्लगहरूमा हामी भेट्दै नै गर्ने नै छौँ। आजको लागि भने चाहिँ अब मलाई बिदा दिनुहोस् है। अनि रमाइलो कुराकानीहरू पनि गर्दै गर्नुपर्छ, यसरी भेटघाट पनि गर्दै गर्नुपर्छ। अनि कहाँ कहाँदेखि हुनुहुन्छ भन्दै गर्नु पनि गर्नुहोला। अनि हजुरहरूले मलाई यति धेरै सपोर्ट गरिराख्नु भएको छ, म पनि तपाईँहरूलाई सपोर्ट गर्न चाहन्छु। सबैलाई त कति चाहिँ नसकौँला होइन, अनि तर पनि कोसिस गर्नेछु एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ है साथीहरू। नयाँ साथीहरू आउनुभएको छ यस समय भने चाहिँ कृपया लाइक, सब्सक्राइब र के भन्छ एउटा कमेन्ट चाहिँ छोडेर अनि बेल आइकन प्रेस पनि गरेर जानुहोला। यदि हजुरहरूको फुर्सद भएमा चाहिँ फुल भिडियो वाच गरिदिनु होला भन्न चाहन्छु। त्यस्तो राम्रो त छैन होइन, जे छ जस्तो छ अर्ग्यानिक भिडियो यस्तै छ साथीहरू। बाई बाई साथीहरू, take care, see you soon.